नम्बर 1, महिनाको प्रतिवेदन। त्यो भनेको के भन्दाखेरि तपाईँले महिनाभरिमा टिचरको अवस्था कस्तो, कति बजे उहाँ आउनुहुन्छ, कति बजे जानुहुन्छ, उहाँको पढाइको अवस्था कस्तो छ, विद्यालयलाई तपाईँको चाहिँ विद्यालय सन्तोषजनक छ कि छैन, विद्यार्थीले चाहेको छ कि छैन, यी सबै चिजहरूको चाहिँ वार्षिक एक महिनामा प्रतिवेदन शिक्षामा पेस गर्नेलाई एकदम अब यो त हामी सिरियस रूपमा लाग्नुपर्ने अवस्था छ। सबैजना लागेन भने शिक्षा उन्नति हुन सक्दैन। मैले प्रशासनलाई पहिले पनि भनिरहेको थिएँ, तपाईँहरू अलिक कडा हुनुहोस्, तपाईँलाई अधिकार छ, तपाईँको विद्यालय कार्यकारी पद हो, कानुन तपाईँको हातमा छ, तपाईँलाई सहयोग गाउँपालिका शिक्षा सुधारको लागि सबै किसिमको सहयोग गर्छ भनिरहेको छु। तपाईँको नाता गोता इष्टमित्र भाइ भतिजा हेर्ने होइन, राजनीति गर्ने पनि होइन। भनेपछि स्कुलको स्वभावमा तपाईँले कडा रूपमा प्रस्तुत गर्नु, शैक्षिक सुधारमा लाग्नुहोस्, तपाईँ कस्तो खालको शक्ति चाहिन्छ हामी दिन तयार छौँ भनेर। र प्रशासनहरू पनि अलिकति कमी कमजोरी अलिक स्ट्रङ हुन सक्नु भयो। तपाईँहरू स्ट्रङ हुनुहोस्, स्ट्रङ भएर काम गर्न नसके मार्ग प्रशस्त गर्नुहोस्। त्यो मेरो साथीहरू हुनुहुन्छ सबै, हेसरहरू भएको मेरो दाईहरू हुनुहुन्छ, मैले मान्छु, तपाईँहरू सबैलाई मान्छु। र शिक्षा सुधारको लागि हामी लागौँ। होइन म स्ट्रङ हुन सक्दिनँ, म माताका तपाईँको टिचर, तपाईँको शिक्षक शिक्षकलाई चाहिँ म तल गर्न सक्दिनँ भन्नुहुन्छ भने तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस्। हामी अर्को फेरि तपाईँको प्रधानमन्त्री तोकेर त्यसलाई त्यही अनुसारको चाहिँ हामी जान्छौँ। र अर्को तपाईँको विषयगत शिक्षक सरहरू, विशेष त तपाईँको त्यो आफूले पढाएको विषय पास गराउनै पर्छ। कसरी हुन्छ? पढ्न नसक्ने कुनै खालको त्यो शारीरिक अपाङ्गता केही छ भने त्यो फरक बाटो हो। होइन फ्रेस छ भने, राम्रो बच्चा छ भने जसले जुन विषय पढाएको छ त्यो विषयमा बच्चा अनिवार्य रूपमा चाहिँ पास गर्ने व्यवस्थापन गर्नको लागि म प्रोफेसरहरूलाई निर्देश दिन चाहन्छु। र बिदा लिँदा अब तपाईँहरूले बिदा कन्ट्रोल गर्न सक्नु भयो, मलाई थाहा छ। तपाईँहरूले शिक्षक शिक्षिका सर मिसहरूलाई र तपाईँहरूले बिदा लिँदा अनि शिक्षा शाखासँग अनुमति लिएर मात्रै बिदा लिनु। र बिहान फर्स्ट आवरमा हाम्रो छ तपाईँको प्रसन्जालमा कर्मचारीको र शिक्षक शिक्षकको प्रतिवेदन त्यहाँ हाल्नु। प्रतिवेदन मतलब यो सर आज आउनुभयो, यो सर आज आउनु भएन, कार्य सर आज आउनुभयो, आज आउनु भएन, तपाईँ डराउनु पर्दैन, किनकि तपाईँहरू कानुन अनुसार जानुहोस्, शिक्षा ऐन शिक्षा कार्यविधि अनुसार जानुहोस् भनिरहेको छ, कानुन विपरीत नजानुहोस्। किन तपाईँ हामी सबै उत्र्यौँ भने सबै हामी युवा छौँ, जोस जाँगर छ, हामी सबै।